हो त,
दुईटा बाँसको खपेटामा अल्झेर बस्नु भनेको चाहिँ मामुली कुरा होइन नि,
त्यही त हो। तपाईँलाई त एकदम ईश्वरले नै बचाएको रहेछ नि हौ है।
ईश्वरले नि हौ, ईश्वरले नि।
मामुली कुरा होइन नि। बाँसको खपेटामा त्यो त म सोच्नै सक्दैन, म कसैलाई भन्नु पनि सक्दैन कि त्यति साह्रो तकलिफ हुन्छ।
त्यही त।
हजुर, यो लेफ्ट ह्यान्ड पुरा खतम भएको छ अनि यो पुरा हड्डी बाहिर निक्लेको छ।
हजुर हजुर हजुर
अहिले यहाँ मलाई एकदमै असुविधा हुन्छ, यहाँ हेर्नु सक्नुहुन्छ कि यो हड्डीहरूले मलाई म सुत्नु सक्दिनँ।
हजुर होइन हजुर, होइन रहेछ। हजुर
अनि अलिकति सुतेँ कि त फेरि गाडीको झझल्को फेरि अगाडि आइहाल्छ, त मलाई बहुतै मुस्किल हुन्छ।
हजुर हजुर
मलाई यही थियो कि
कता हो?
अनि यता टर्निङ, लेफ्ट टर्निङ।
हजुर, लेफ्ट टर्निङ हो।
म आफूलाई बच्नु चाहिँ थिएन कि मेरो छोरा चाहिँ सुरक्षित होस्, कि भगवान् मेरो छोरालाई म कसरी बचाउँ।
हजुर हजुर। त्यही त, त्यति बेला पनि तपाईँले सोध्नुभयो नि त छोरा थियो भनेर हामी त्यो गाडीमा हाल्दै गर्दा क्या। त्यही त, हजुर।
त्यति नै थियो कि मेरो नानी चाहिँ बचोस्।
उयोले ठिकै छ, ठिकै छ।
हाम्रो लक्ष्मी छेत्री दिदी है, हिजो अस्ति 1 अप्रेलको दिन चाहिँ एउटा दुःखद घटना भएबारेमा एक्सिडेन्ट भएको थियो भने उहाँ चाहिँ एउटा घाइते बनेर नर्थ बेङ्गल मेडिकलमा हुनुहुन्थ्यो र धेरै त्यहाँनिर अब समय सब कति समय भन्नु र है, त्यो भएर अपरेसन भएर आज चाहिँ डिस्चार्ज भएर चाहिँ यहाँनिर अहिले चाहिँ घर जानुहुँदैछ। अहिले चाहिँ हामी यहाँ टुक्रे क्षेत्रमा छौँ र यहाँ हाम्रो जीटीए हेल्प डेस्कको हाम्रा साथी हुनुहुन्छ विजेन्द्र सेवाजी हुनुहुन्छ, मिरिक निवासी हुनुहुन्छ, मर्का निवासी, र उहाँले नै ड्रप गर्नु जाँदैछ। साथमा हामी पनि यहाँनिर छौँ। हो दिदी, तपाईँलाई अहिले कस्तो लागिरहेछ त्यो? अब आज त छुट्टी भएर आउनुभयो होइन?
हजुर, अहिले फिलहाल त मलाई एकदमै डर लागिरहेको छ जबसम्म म घर पुग्दिनँ, किनभने जुन अहिले म जुन बाटोबाट आएको जुन अवस्था छ अहिले मेरो एकदमै मतलब वही घटना न त्यही याद आउँछ र ज्यादा म यही भन्न चाहन्छु कि जुन अवस्थामा मैले जिटिएको के भन्छ उसलाई भेटाएँ, दादाहरूलाई भेटाएँ होइन उनीहरूले, हजुर, जसले मलाई हेल्प गर्यो, अहिलेसम्म नै गरि नै रहेको छ कि म धेरै धेरै धन्यवाद दिन चाहन्छु जिटिएको सभासद होइन दादा, जसले बनायो
हजुर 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 हजुर। त्यो कुरोलाई नदोहोऱ्याउँ अब। हजुर हजुर। हेल्प डेस्क हजुर, यहाँ बजिन सक्दै। हजुर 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 हजुर।
उसलाई, हजुर, उसलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो सहयोग अरूले पनि पाउनु सक्छ।
कार्यपाल अनित थापाजी भनौँ न, उहाँ चाहिँ मुख्य। हजुर
कोही पनि होस् कि हरेक मुसिबतमा नै जिटिएकोहरूलाई कल गरेर भन्नु सकोस्, म चाहिँ यही भन्न चाहन्छु।
हजुर हजुर
हरेक मद्दत मिल्दो रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ कि किनभने यस्तो कुरोहरू मलाई थाहा थिएन।
हजुर हजुर। अब मेडिकलमा त कस्तो कस्तो अवस्था हुँदो रहेछ त्यहाँनिर, अब बोलिदिने मान्छे कोही छैन भने त त्यहाँनिर त मान्छे।
र जब मेडिकलमा बोल्ने मान्छे छैन भने चाहिँ आफ्नो आफ्नोहरूलाई मात्रै हेर्ने होइन, पैसा मतलब सबैजना मिलीभगत जस्तै, चाहे नर्स हो चाहे उहाँ जति पनि कर्मचारीहरू छ आपसमा मिलेर पैसा लुट्नेहरू मात्रै देखेँ।
हजुर
जबसम्म त्यहाँनिर कोही पनि बोल्ने छैन भने चाहिँ पैसा बगाए बराबर।
हजुर हजुर। तर तपाईँ त जे जस्तो भए पनि अपरेसन भएर आज घर फर्किनु हुँदैछ होइन?
हजुर हजुर
यहाँ हाम्रो जीटीए हेल्प डेस्कको साथी हुनुहुन्छ यहाँनिर है, उहाँले के कस्तो सहयोगहरू पुऱ्याइदियो है?
हजुर, उहाँ त हरेक पाइलामा हरेक क्षणमा नै सहायता गर्नुभएको सरले,
हजुर
किनभने जुन अवस्थामा हामीलाई सपोर्टको खाँचो थियो आयो, हरेक लोक आयो त्यहाँनिर, हाम्रो फोटो खिच्यो।
हजुर हजुर हजुर
म त्यहाँनिर भाइरल पनि भएँ, त्यहाँनिर कतिले भन्यो पनि कि लक्ष्मीले यस्तो यस्तो गर्यो, यस्तो गर्यो। मैले त त्यो हेल्प मागेको थिइनँ खास गरी चाहिँ, मैले चाहिँ यो हेल्प मागेको थिएँ कि आएर डक्टरहरूसित कन्सल्ट गरिदियोस् ताकि म जल्द से जल्द मलाई अपरेसन होस्।
हजुर। ठिक हौँ। हजुर हजुर
मैले यो चाहेको थिएँ, मैले चाहेको थिइनँ कि लोगोकोबाट मैले पैसा उठायो होइन, म त्यो पैसाले दबाई पानी गर्छु भनेर मैले त्यो भावनाले चाहिँ गरेँ, मतलब भनेको थिइनँ।
हजुर हजुर हजुर। गरेको छ होइन? हजुर
तर थोरै देर बादमा चाहिँ मान्छेहरूले पैसाहरू पनि पठायो, मैले त्यो कुरोहरू देखेँ होइन।
हजुर। ए हजुर
तर मलाई बादमा गिल्टी फिल भयो कि मैले यसो गर्नु हुँदैन रहेछ भनेर फेरि मैले तुरुन्तै त्यो भोइस मिरिक न उनीहरूलाई मैले कल गरेँ, तपाईँहरूले मेरो झट्टैभन्दा झट्टै यो मतलब एड चाहिँ रोकिदिनुहोस्, किनभने जुन चिज मैले एक्सेप्ट गरेको थिएँ त्यो हुनु सकेन, यहाँ त सिर्फ पैसा नै आयो आएर डक्टरसँग त बात गरिदिएन नि त, त्यो पैसाले त त्यो काम गरेन नि त।
हजुर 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 हजुर। हजुर हजुर
जो डक्टरसित बसेर जुन कुरा गर्नु पर्थ्यो उहाँ त्यो चिज चाहिँ मैले जिटिएको सरबाट पाएको छु।
हजुर। ए
तो म चाहिँ धेरै धेरै मतलब आभारी छु।
हजुर। त्यहाँनिर अब त्यो फेरि अलिकति है तल म अब गर्नु चाहदिनँ है।
हजुर हजुर
तपाईँ 2 वर्षपछि चाहिँ घर फर्किनु भएको रहेछ, नानी पनि थियो भन्नुहुँदै थियो, मलाई पनि भन्नुहुँदै थियो, म त्यहाँनिरै थिएँ स्वयं होइन।
हजुर
जब तपाईँ त्यो नानी चाहिँ कति वर्षको थियो, अहिले कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ अहिले थाहा छ तपाईँ?
हजुर। मेरो छोरा चाहिँ 21 वर्षको।
ए ठुलो हुनुहुन्छ। हजुर
हजुर, घुमाउनु लिएको थिएँ कि हजुर बाजेसँग हुनुहुन्छ।
हजुर। ए अहिले चाहिँ सेलेबुङमै हुनुहुन्छ घरमा? ए हजुर
अन्त उसको पनि सात सिलाइ भएको छ, चेस्टमा थोडा सा चोट लागेको छ।
हजुर
मैले त्यत्रो देखेको छुइनँ, किनभने जुन स्थिति थियो कि मैले छोड्नु नसक्ने थिएँ, बट मेरो अवस्था त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ उसलाई घर पठाउनु चाहिँ बाध्य परेँ।
हजुर हजुर हजुर
अहिलेसम्म देखेको छुइनँ।
हजुर। आज देख्नुहुन्छ, भेट्नुहुन्छ?
अब हजुर आज देख्छु, जाँदैछु कि अब मेरो छोरा कस्तो छ भनेर होइन।
हजुर हजुर हजुर
कहिले पनि यसरी म छोडेर गएको छुइनँ।
हजुर हजुर हजुर
आमाको मन त्यही हो होइन, के त्यही हो कि म
हजुर हजुर। त्यही त त्यो हामी पोखरीमुङको भाइ एकजना थियो जो स्वयं तपाईँहरूसँगै गाडीमा थिएछ होइन।
हजुर
अन्त उसलाई पनि हामीले यहाँ हाम्रो भाइ यहीँ भाइहरूले सोद्धाखेरि चाहिँ भन्दै थियो एउटा सेतो गाडी चाहिँ रङ साइड आयो भनेर भन्नुहुँदै थियो हो।
हजुर हजुर।
तपाईँलाई केही याद छ तपाईँलाई यसो?
त्यो कुरो त मलाई थाहा छ, त्यो कुरो त मलाई प्रपर थाहा छ, किनभने म ड्राइभरको छेउमा बसेको,
हजुर।
अच्छा हजुर।
ड्राइभरको छेउमा मेरो छोरा अनि म बसेको। किनभने पहिला नै मैले भनेकै थिएँ ड्राइभरलाई, मैले भनेकै थिएँ कि भाइ म चढ्दिनँ तिम्रो गाडीमा।
ए
सायद मैले यो कुरा नभन्नु पर्ने होला होइन, बट मेरो हृदयले यो कुरा मान्दै मान्दैन।
हजुर हजुर हजुर।
तो मैले इन्कार गरेको पनि हो, सुदिन नानाले पनि म जाँदिनँ भनेर इन्कार गरेको नै हो।
किन चाहिँ दिदी?
बट किनभने मेरो छोरालाई चाहिँ घर आउनु हतार परेको कारणले गर्दाखेरि चाहिँ मेरो घरबाट नै गाडी आउनेवाला थियो।
हजुर।
ए
मेरो दादा हुनुहुन्छ दार्जिलिङमा मुन्ना, तो हमेसै उहाँले नै हामीलाई ड्रप गर्नु आउनुहुन्छ।
हजुर। ए
त्यो दिन पनि आउनुभएको थियो, तर 15 मिनट ऊ एयरपोर्टमा अड्किँदाखेरि चाहिँ हामीले तुरुन्तै दादालाई कल गऱ्यौँ कि हामीले गाडी पायौँ कि हामी यसमा जाउँ।
ए भनेपछि तपाईँ चाहिँ बाई फ्लाइट आएर बागडोग्राबाट चाहिँ दार्जिलिङमा आउनु भएको थियो कि सिलगढी जङ्सनमा आउनु भएको थियो तपाईँहरू?
सिलगढी एनजेपीबाट हामी सिधै हजुर हजुर, दादा चाहिँ एयरपोर्ट जानुभएको थियो।
ए एनजेपी बाई ट्रेन आउनुभएको थियो। हजुर। ए
दादा चाहिँ एयरपोर्टबाट हामीलाई वापसी आउँदाखेरि ड्रप गरेर घर आउनु भएको थियो।
ए हजुर। ए हजुर हजुर। त्यही त अब दिन दशा भने त्यस्तै हुन्छ है, तपाईँले इन्कार गर्दा त्यस्तो हुन्छ।
हजुर
त्यही त त्यो गाडी सेतो आएको थियो अरे, रङ साइड आएको थियो अरे भन्दै भन्यो, कसैले क्यान्टरले ओभरटेक गर्दाखेरि पनि भन्यो। वास्तविकमा तपाईँ त अगाडि बस्नु भएको रहेछ।
हजुर
यदि तपाईँलाई याद छ भने चाहिँ अलिकति भनिदिनुहोस् न, दर्शकहरू पनि हुन्छ है, कतिजनाले जिज्ञासा भइरहेको छ।
हजुर। त्यो चाहिँ के भएको भन्दाखेरि चाहिँ हाम्रो ड्राइभर पनि अलिक हडबडाएकै हो,
हजुर, अत्तालिएको।
अत्तालिएकै हो।
हजुर
त्यो चाहिँ मलाई थाहा छ, किनभने म अगाडि बसेको।
हजुर
त्यो ड्राइभरले पनि अलिकति रङ चाहिँ आएकै हो, तर हाम्रो ड्राइभरको के भन्नु त्यसलाई, मतलब हडबडीको कारणले गर्दाखेरि चाहिँ अलिकति गल्ती चाहिँ भएकै हो, गल्ती चाहिँ भएकै हो।
हजुर। ए हजुर। ए अत्तालिएर त्यस्तो भयो। ए हुन्छ हुन्छ। अच्छा विजेन्द्रजी, हजुर हजुर हजुर।
त्यो चाहिँ म कुरा एक्सेप्ट गर्नु चाहन्छु।
अच्छा विजेन्द्रजी, तपाईँ त अब जिटिए हेल्प डेस्कमा तपाईँ नर्थ बेङ्गलमा हुनुहुन्छ है। अब त्यहाँ कतिवटा कुरोको मान्छेहरूको कतिवटा नेगेटिभ के के कुराहरू पनि आउँछ, वास्तविकमा चाहिँ के थियो अलिकति बताइदिनुहोस् न। तपाईँले जब यो दुर्घटना भएपछि दिदीलाई नर्थ बेङ्गलमा पुऱ्यायो है, त्यहाँ त्यो अलिक बताइदिनुहोस् न, कस्तो प्रकारको सहयोगहरू गर्नुहुन्छ र अहिले पनि होइन गर्नुभयो, त्यो बताइदिनुहोस्।
दिदीहरूलाई साथै कति आवश्यक थियो तपाईँहरूको सहयोगको, त्यो पनि बताइ, कतिको दुःख उहाँहरूलाई परिरहेको थियो क्या, त्यो पनि बताइदिनुहोस्।
जब दिदी नर्थ बेङ्गल मेडिकल कलेजमा त्यो एडमिट हुनुभयो है, अब इमर्जेन्सीदेखिकै हाम्रो टिमले उहाँहरूलाई सहयोग गरेर आएको हो है। इमर्जेन्सी एउटा फर्स्ट उनीहरूलाई प्राइमेरी फर्स्ट एडदेखिको उहाँ हाम्रो टिम तलै लागि परेको थियो। अब मेडिकल कलेजको आफ्नै सिस्टम छ है, गभर्मेन्ट प्रोसिडियर आफ्नै छ है। आज लग्यो बेलुकै त सर्जरी हुनु त्यस्तो सम्भव त हुँदैन है। गभर्मेन्टको आफ्नै प्रोसिडियर छ। मैले तपाईँहरूलाई भने जबसम्म तपाईँको पिएससी फिटनेस भन्छ, जबसम्म एनेस्थेसियाले क्लियरेन्स दिँदैन तबसम्म तपाईँको कुनै पनि सर्जरी नै हुँदैन। दिदीको हामी डेली अपडेटमै थियौँ है। जब भर्ती गरियो बेलुका राति भर्ती गरेर तपाईँको उहाँको ओटीको प्लान भयो। ओटीको प्लान हुनुसाथ म डेली नै गएर उहाँको डेली नै फाइल हेरेर एनेस्थेसियाको टेस्ट कति हुँदैछ के हुँदैछ म डेली नै अपडेट दिँदै थिएँ है। र बिचमा त्यो नकारात्मक कुराहरू पनि आयो, आउँछ, काम गर्दा राम्रो कुरोको प्रचार अलिकति ढिलै हुन्छ होइन, तर नराम्रो कुरोको प्रचार अलिकति ज्यादै हुन्छ होइन। तर दिदीको चाहिँ कसरी सर्जरी गर्नुपर्ने थियो होइन, कति छिटो गर्नुपर्ने थियो र कस्तो उहाँको लागि के गरेको छौँ त्यो भनिरहने कुरो पनि होइन। हामी दिनमा महिनामा हामी 15 दिन 20वटा सर्जरी नर्थ बेङ्गल मेडिकल कलेजमा जीटीए हेल्प डेस्कले हामी गर्छौँ है।
हजुर
तर हामी कहिले पनि त्यो यो गऱ्यौँ र त्यो गऱ्यौँ हामी भन्दैनौँ, हामी कहिले पनि भन्दैनौँ। किन हामीलाई एउटा त्यो सेवा गर्ने हिसाबले राखेको हो, हामी सेवाकै भावनाले उहाँहरू घर फर्किनु भयो होइन। त्यो
फेरि थोरै देर बादमा भने कि अब त्यो ब्लड 10,000मा पाउँदै गरेको पनि अब छैन ब्लड भन्ने कुराहरू भयो।
हजुर
त्यहाँ चाहिँ फेरि हामी एकदमै अताली पठाएको यो त्यहाँ त्यति हुँदाखेरि चाहिँ त्यो बिचमा चाहिँ मतलब बात चाहिँ तलमाथि गडबड चाहिँ भएकै हो।
हजुर। ए अलिक नेगेटिभ म्यासेज गयो।
यो थोडा सा गडबड चाहिँ भएकै हो।
हजुर
ए यो कुरोलाई चाहिँ म एक्सेप्ट गर्नु सक्छु,
हजुर।
आफ्टर 2 विक्स फेरि उहाँको ओपिडी आउटडोर जानुपर्छ है।
हजुर
त्यहाँबाट उहाँको डेली ड्रेसिङ चल्छ, डेली ड्रेसिङ चल्छ।
हजुर हजुर
अन्त ड्रेसिङ बादमा उहाँको कति के कसो भयो अन्त 2 हप्ता बादमा फलोअपको लागि हामी उहाँलाई आउटडोरमा जानुपर्छ।
हजुर। ए हजुर
किनभने कतिवटा हड्डीहरू चाहिँ मेरो ठिक भएको छैन अहिले पनि।
हजुर। तपाईँको चाहिँ चेस्टमा लागेको नि अपरेसन चाहिँ?
हजुर, यो लेफ्ट ह्यान्ड पुरा खतम भएको छ अनि यो पुरा हड्डी बाहिर निक्लेको छ।
हजुर हजुर हजुर
अहिले यहाँ मलाई एकदमै असुविधा हुन्छ, यहाँ हेर्नु सक्नुहुन्छ कि यो हड्डीहरूले मलाई म सुत्नु सक्दिनँ।
हजुर हजुर हजुर। होइन रहेछ। हजुर
अनि अलिकति सुतेँ कि त फेरि गाडीको झझल्को फेरि अगाडि आइहाल्छ, त मलाई बहुतै मुस्किल हुन्छ।
हजुर हजुर
मलाई यही थियो कि
कता हो?
अनि यता टर्निङ लेफ्ट टर्निङ।
हजुर लेफ्ट हो।
म आफूलाई बच्नु चाहिँ थिएन कि मेरो छोरा चाहिँ सुरक्षित होस्, कि भगवान् मेरो छोरालाई म कसरी बचाउँछु।
हजुर हजुर। त्यही त, त्यति बेला पनि तपाईँले सोध्नुभयो नि त छोरा थियो भनेर हामी त्यो गाडीमा हाल्दै गर्दा क्या त्यही त।
त्यति नै थियो कि मेरो नानी चाहिँ बचोस्, भलै मेरो जान जा चले जा होइन, बट मेरो छोरालाई चाहिँ बचाउने चाहिँ थियो।
हजुर हजुर हजुर।
अरू के
छोरा पनि पहिलोचोटि आएको हो कि पहिला पनि आउनु भएको?
पहिला बाबालाई ल्याउनु आउनुभएको, पहिला चाहिँ आफ्नो बाजेलाई लगेर घुमाएर फेरि बाबालाई चाहिँ मसँग पठाउनु भयो।
हजुर हजुर। ए हजुर
अन्त फेरि 2 साल बादमा चाहिँ फेरि आफ्नो बाजेलाई हेर्नु आएको।
हजुर। ए
अन्त बाबालाई चाहिँ हामीले भनेको थिएनौँ कि अल्बर्ट आउँदैछ घरमा।
हजुर। ए सरप्राइज आउनु भएको।
हजुर, हामीले चाहिँ त्यो सरप्राइजको प्लान गरेको थियौँ, कसैलाई पनि थाहा थिएन कि मेरो छोरा पनि मेरो साथमा आउँदैछ भनेर।
हजुर हजुर। ए
बट भन्नै पाएनौँ कि मतलब घर जाएंगे, मतलब पछिबाट ऐसे आँख बन्द करेंगे है ना, आँखा बन्द गरेर यसरी हेर्छु।
हजुर।
तब हामीले घरमै पुरा प्लान बनाइसकेको थियौँ, बट
भएन है त्यो।
त्यो सब भएन क्या।
हजुर। यहाँ घरमा चाहिँ को को हुनुहुन्छ दिदी? बाबा आमा हुनुहुन्छ?
नै बाबा मात्रै हुनुहुन्छ,
ए
मेरो कान्छा बाबा हुनुहुन्छ,
हजुर। ए
हामी बाबासँगै बस्छ।
हजुर।
मेरो दिदीहरू दिल्लीमा हुनुहुन्छ, म, मेरो छोरा अनि बाबा मात्रै हुनुहुन्छ।
ए ए तिनजना हुनुहुन्छ।
त्यो भएर चाहिँ 2 साल बादमा चाहिँ मैले मेरो छोरालाई लिएर आएको थिएँ कि बाबालाई भेटाउँछु होइन, देखाउँछु, सरप्राइज होस् भनेर।
हजुर हजुर हजुर।
यस्तो हुन्छ भनेर चाहिँ सोचेको चाहिँ थिइनँ।
र पनि अब
सबै तपाईँ सकुशल घर आज फर्किनु हुँदैछ, त्यही ठुलो कुरो हो।
त्यहाँनिर त्यही त दुःखद घटना फेरि फेरि अफ छ नि यो।
अफ त अफै रहेछ नि तर यो बाटो है होइन। पहिला आएको नि हामी स्पेसियल धेरैपल्ट आएको नि।
हजुर।
तीर्थ राई हजुर,
हजुर, नाम त सुनेको यसलाई।
नाम हजुर।
बजार त तिर पनि चिल्लाउँदै।
हजुर।
खासै दिदीको चाहिँ यता माइत चाहिँ यता तपाईँको
हजुर, म माइतमै बस्छु।
तपाईँ अच्छा अच्छा हजुर।
हजुर, म माइतमै बस्छु
दिल्ली चाहिँ काम गर्न जानुभएको थियो?
दिल्ली। हजुर, म अनि मेरो छोरा नै जब गर्छु दुईजना।
दिदी चाइनिज कुक रहेछ नि त।
ए हजुर।
तर दिदी हाम्रो दिदी हाँस्नु थालेको छ है,
तपाईँको त अनुहार कस्तो उज्यालो रहेछ नि।
अहिले धेरै हाँस्नु थालेको छ।
नै योहरू त पुरा खत्तम भएको थियो नि, अगाडिको
हजुर त्यो दिन त कस्तो अत्तालिरहनु भएको थियो, तपाईँ त बोल्नु पनि सक्नु भएको थिएन नि त्यो।
अनि त्यही त सेन्सले काम गर्दैन नि त हौ, हामी परेको नि बिसन्जी
म थिएँ नि त त्यति बेला कि कहाँ चाहिँ अब
गर्दैन नि।
पहिला।
हो त,
दुईटा बाँसको खपेटामा अल्झेर बस्नु भनेको चाहिँ मामुली कुरा होइन नि,
त्यही त हो। तपाईँलाई त एकदम ईश्वरले नै बचाएको रहेछ नि हौ है।
ईश्वरले नि हौ, ईश्वरले नि
मामुली कुरा होइन नि। बाँसको खपेटामा त्यो त म सोच्नै सक्दैन, म कसैलाई भन्नु पनि सक्दैन कि त्यति साह्रो तकलिफ हुन्छ।
त्यही त। अहिले तपाईँ छुट्टी भएर आउँदैछ भनेर थाहा छ घरमा यहाँनिर?
हजुर थाहा छ,
ए
आन्टीलाई थाहा छ, बाबालाई पनि थाहा छ, पर्खिराख्नु भएको छ होला। मैले देखेको थिएँ जब तपाईँहरूले त्यो बजारको भाइलाई इन्टरभ्यू गर्नुहुँदै थियो, त्यसलाई मैले देखेको थिएँ।
अच्छा विजेन्द्र, हजुर हजुर हजुर
उसले के के बोल्यो भनेर मलाई थाहा थियो
हजुर
हजुर।
होइन। उसले मतलब कस्तो पोजिसनमा थियो, गाडी कसरी आयो, के भएर आयो, उनीहरूको एक्सन कस्तो थियो, उनीहरूको रियाक्सन कस्तो थियो होइन, त्योहरू मैले सबै हेरेँ।
हजुर हजुर
त मलाई अलिकति चित्त पनि बुझेको थिएन, सायद ऊ सही सुरक्षित भएर होला सायद, या मलाई त्यस्तो लागेको।
हजुर
जुन अवस्थामा म थिएँ, जुन अवस्थामा मैले देखेको थिएँ, सायदै उसले देखेको थिएन होला त्यो अवस्था।
हजुर हजुर।
त मलाई अलिक नराम्रो पनि लागेको थियो। अब
त्यही त, त्यति बेला त अब कस्तो अत्तालिरहेको थियो अब मान्छेहरू। अहिले नि त ठिकसँगले होसमा त आएको छैन होला नि हौ है, जति पनि अब दिदी त
भएको छैन नि हौ,
म खुदै आएको छुइनँ भन्नु न, आँखा बन्द गर्नुपर्छ, अगाडि गाडी हुन्छ।
अन्त
म यहाँसम्म आएँ नि, मैले अहिले ढङ्गले सास फेरेको छुइनँ,
हजुर हजुर
हिँडेर जान्छु भन्ला जस्तो गर्छ दिदी अन्त घर है।
त्यो अवस्थामा आइपुगेको छु म यहाँनिर।
त्यस कारण मैले अब मलाई त अनुभव छ, गाडी बिमारीमा प्रायः लिएर जान्छु होइन, त्यस कारण मैले म पुऱ्याइदिन्छु तपाईँलाई है, कसैसँग नभन्नुहोस् तपाईँले भनेर।
हजुर हजुर। यहाँ त तपाईँले त दिनमा पेसेन्टहरू त कति लानुहुन्छ मेडिकबाट है?
धेरै हुन्छ, धेरै हुन्छ।
कुन कुन पेसेन्ट अब मेडिकलको पनि कुरा गरौँ न, किनकि अहिले हेर्नुहोस् है, मेडिकल एउटा सरकारी हो होइन, प्रायःले कमेन्टहरू ब्याड अब नेगेटिभ कमेन्ट गर्छ, महिला हुन्छ, यो हुन्छ, ट्रिटमेन्ट राम्रो हुँदैन, हेन तेन भन्छ हो। वास्तविकमा चाहिँ त्यहाँनिरको हामीले सदुपयोग त्यसको फाइदा लिनुको लागि चाहिँ हामीले कसो चाहिँ गर्नुपर्छ? हेल्प डेस्कले जुन जीटीए हेल्प डेस्क छ, तपाईँ स्वयं त्यहाँको स्टाफ हुनुहुन्छ होइन, मेडिकबाट हुनुहुन्छ, तपाईँले डेली हामी पनि देख्छौँ पेसेन्टहरू लगिरहेको है, एकदम क्रिटिकल अपरेसनहरू भएको, क्यान्सर पेसेन्टहरू, कसैको ट्युमर भएको, के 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 भएकोहरू पनि लानुहुन्छ होइन। कतिजना चाहिँ लानुहुन्छ, के चाहिँ गर्नुपर्छ त्यहाँनिर चाहिँ खास चाहिँ कस्तो चाहिँ के के चाहिँ हुन्छ त्यो मान्छेले भनेको र वास्तविक चाहिँ के छ त्यो त तपाईँ त भित्र बस।
पहिला वास्तविकबाट सिधो कुरो चाहिँ म भनिदिइहाल्छु है।
हजुर
नर्सिङ होममा भने हाम्रो मान्छेले टिभी हेर्दै 6 घन्टा पनि वेट गर्छ डक्टर है।
हजुर,
तर नर्थ बेङ्गल मेडिकल कलेज गभर्मेन्टले सबै कुरो फ्रीमा दिइराखेको छ है, सबै फ्रीमा हुन्छ, केही पनि एकै रुपियाँ पनि लाग्दैन है। त्यहाँनिर हाम्रो मान्छे 5 मिनट पनि लाइन उभिएर बस्नु सक्दैन। म चाहिँ भन्छु मान्छेलाई आउनुहोस् नर्थ बेङ्गल मेडिकल कलेजमा, भरोसा गरेर आउनुहोस्, उपचार तपाईँहरूले बेस्ट पाउनुहुन्छ, बेस्ट ट्रिटमेन्ट पाउनुहुन्छ। आएर जीटीए हेल्प डेस्कसँग सम्पर्क गर्नुहोस्। हाल त जीटीए हेल्प डेस्कले लाई नचिन्ने र उहाँहरूको थ्रुबाट बेनिफिट नपाउने त सायद कोही पनि छुट्नु भएको छैन होला, किनभने हामी त अब हामीले 2 वर्षमा टिल now आजसम्ममा हामीले 21,000 भइसक्यो हामीले आउटडोर पेसेन्ट हेरेको, आउटडोर पेसेन्ट हेरेको होइन।
आउटडोर मात्रै।
अब दुईवटा क्याटेगोरीमा ट्रिटमेन्ट गरिन्छ, एउटा आउटडोर बेसिसमा ट्रिटमेन्ट गरिन्छ, एउटा हुन्छ तपाईँको इमर्जेन्सी हुन्छ होइन, कोहीलाई इमर्जेन्सी परेर इमर्जेन्सीबाट एडमिसन हुन्छ, र अर्को हुन्छ तपाईँको आउटडोर बेसिसमा है, जसले चाहिँ डक्टरलाई देखाएर आउटडोर देखाएर उहाँको कम्प्लिट बिमारी डायग्नोसिस गरेर उहाँलाई पार्टिकुलर कुन चाहिँ ट्रिटमेन्ट दिनुपर्छ होइन, त्यही हिसाबले काम गरिन्छ।
हजुर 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 हजुर। ए
भरोसा गरेर आउनु आयो, किन मान्छेलाई भरोसा गर्दैन त्यहाँनिर।
भरोसा चाहिँ गर्नु। हजुर
अब मैले भने त एउटा स्ट्रोक पेसेन्ट, एउटा सिबिए पेसेन्ट भन्छ होइन, जसलाई स्ट्रोक भएको हुन्छ होइन, त्यसको नर्सिङ होममा त्यो एउटा इन्जेक्सन किन्नु पऱ्यो भने त्यसको कति कति हजार पर्छ है।
हजुर
हाम्रो मान्छेलाई थाहा पनि हुँदैन त्यो इन्जेक्सन गभर्मेन्टले लगाइदिएको होइन। अब गभर्मेन्टले एउटा दबाई पनि किनाउँदैन होइन, सबै सिस्टरहरूले इन्डोरबाटै सबै चलाइदिन्छ है।
हजुर हजुर
र हाम्रो मान्छेलाई चाहिँ के भएको छ भन्दा कतिजनालाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई भन्नुहुन्छ ट्रिटमेन्ट नै भएको छैन, ट्रिटमेन्ट नै भएको छैन भनेर है। तर ट्रिटमेन्ट त तिमीलाई यो ट्रिटमेन्ट यो दबाई खुवाएको ल यो खुवाएको भनेर भन्दैन नि कसैले पनि।
अँ
अब पर्टिकुलर उनीहरूलाई कुन ट्रिटमेन्ट दिनुपर्छ त्यो त एउटा जुन टाइममा बिमारी एडमिसन गरिन्छ है, त्यति बेला एउटा एडभाइस लिस्ट भनेर छ है।
अँ त्यो स्लाइन उयोबाट पनि दिन्छ नि त इन्जेक्सनहरू होइन?
धेरै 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 अब भन्नु तपाईँले के दिइरहेको छ त्यो भन्दैन नि, तर हामी गएर चाहिँ पहिल्यै हेर्नु छ त हामी चाहिँ ट्रिटमेन्ट चार्ट हेर्छौँ होइन, फाइल हेर्छौँ, फाइल माग्छौँ, फाइल दिन्छ हामीलाई, कोअपरेट गर्नुहुन्छ नर्थ बेङ्गल मेडिकल कलेजले धेरै कोअपरेट गर्नुहुन्छ।
हजुर हजुर
जुन लेभलमा हाम्रो हाई अथोरिटीले जुन प्रकारको एउटा लेभल राखिदिनु भएको छ नर्थ बेङ्गल मेडिकल कलेजमा, हामी कहीँ पनि लाइन लाग्दैन, कहीँ पनि लाइन लाग्दैन।
हजुर
धेरैजना लाइन छ भने पनि हामी हाम्रो पेसेन्टलाई जिटिएको कता हो
हजुर।
होइन यतै हो, यतै देब्रे होइन, यतै हो जानुपर्ने, ब्याक गरेर आउनुहोस् लेफ्टपट्टि।
देब्रे
यता घुमाउनु पर्छ नि।
हजुर
यता चाहिँ नयाँ बाटो छ हौ, यो 55 हट्टाहरू भएर जान्छ है, माथि बजार मुनि निक्लिन्छ, अस्ति म हिँडेको।
यता चाहिँ पोखरी बजार मुनि निस्किन्छ।
हजुर।
दिदी के थाहा है,
माथि बाटो हिँडेर हुर्केको है, तर आज 2 सालपछि घर आउँदा त्यस्तो भयो। आज अहिले चाहिँ कस्तो लागिरहेको छ दिदी?
बेहुली आयो, बेहुली भएर आयो,
अहिले त खुसी छु।
राम्रो बहिनी आइपुग्यो है बहिनी।
बाबा चाहिँ कति वर्षको उमेरको हुनुहुन्छ?
बाबा अहिले 82 को हुनुभयो।
82 को हुनुहुन्छ?
हजुर
निकै उमेर भएको रहेछ त है।
हजुर, अहिले देख्न सक्नुहुन्छ।
हजुर, अहिले हामी भेट्छौँ।
एकदम।